मान्छेको जीवन अनवरत यात्रा हो। यात्रा गर्दा गर्दै कहिले उकाली चढिन्छ त कहिले ओह्राली झरिन्छ। जब उकाली चढ्छ मान्छे तब उसलाई गाह्रो भएको महसुस हुन्छ। जब फेरि ओह्राली झर्छ मान्छे तब उसलाई सहजता पैदा भइदिन्छ। हो, जीवन पनि यसरी नै बितिरहेको हुन्छ। यति मात्रै फरक हो, कसैको जीवन सुखमय हुन्छ त कसैको जीवन दुःखमय दर्दनाक भइदिन्छ। कतिले जन्मसँगै मृत्युसम्म सुखै सुख लिएर आएका हुन्छन् त कसैले जन्मदेखि नै मृत्युसम्म दुःखै दुःख, पीडै पीडा खपेर बाँचिरहेका हुन्छन्। यस्तै मध्येका एक पात्र हुन् ताराप्रसाद बस्नेत। उनी भन्छन्, कहिले सर्पसँग सुत्छु त कहिले बाघसँग जम्का भेट हुन्छ। यसरी नै विगत 25 वर्षदेखि नै यो सुनसानमय जंगलमा यही छाप्रो मुनि जीवन गुजारिरहेको छु। बाँकी के भन्छन् त उनीसँगै गरिएको कुरा।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
आज हामी तपाईँलाई भेट्न अत्यन्तै रहर लागिरहेको थियो र त तपाईँ जहाँ एकान्त ठाउँमा एक्लै बस्नु भएको रहेछ र त तपाईँसँग केही गफगाफ गरौँ भन्ने हाम्रो सोच जागिरहेको थियो र त तपाईँलाई हामी भेट्न यहाँसम्म आइपुग्यौँ र त आज भेट्न पनि सफल भयौँ। र त तपाईँ यहाँ एक्लै बस्नुहुन्छ, यताउति हामी पनि हेऱ्यौँ कतै गाउँ पनि रहेनछ, यताउति गाउँ कति टाढा छ भनिदिनुहोस् न।
लगभग आधा घन्टा एक घन्टा जति टाढा छ गाउँ यहाँबाट।
ए, तपाईँ अन्य गाउँमा बस्दा त राम्रो हुन्थ्यो होला, किनभने समाजमा बस्दा कहिलेकाहीँ आफूलाई दुःख पर्थ्यो, कष्ट पर्थ्यो, कहिलेकाहीँ बिरामी भइन्थ्यो। त्यो बेला त अब गाउँले अथवा समाजमा रहँदा त अलिकति राम्रो हुन्थ्यो होला नि, तपाईँ किन यहाँ एक्लै बस्नुभयो?
यहाँ जग्गा जमिन पनि यहीँ छ, आफ्नो कमाइ पनि यहीँ छ र समाजमा बस्ने कुरो ठिकै हो। बिरामी भएपछि फोन नम्बरहरू छन्, फोन गरिन्छ, बोलाइन्छ, आएर चाहिँ औषधि उपचार गर्ने अनि खानापिनाको व्यवस्था गर्ने सबै कामहरू गर्छन् आफन्त मान्छेहरूले।
तपाईँको आफन्तीहरू हुनुहुन्छ र त तपाईँ त्यो दुःख कष्ट अथवा कहिलेकाहीँ बिरामी पर्नु भयो भने यहाँ तपाईँलाई सेवा दिन आउनुहुन्छ।
आउँछन् सबै।
अनि तपाईँ हामीले सुनेका थियौँ यहाँ तपाईँ करिब करिब बस्न थालेको 25-26 वर्ष हुन थाल्यो अरे, हो?
हो, 25 वर्ष जति भयो, 26 हुन लाग्यो अब।
25-26 वर्षसम्म बसिरहँदा एकदम आनन्दमय छ, एक्लै बस्दा रमाइलै हुन्छ, हो?
रमाइलै छ। जग्गा परिवर्तन पनि गर्यो, खेत थियो, खेतलाई पाखो बनाइयो, वृक्षारोपण गर्ने, वन धेरै भएको हुँदा बिरुवाहरूबाट फाइदा हुने भयो अनि पछाडि सुख हुने जस्तो भयो।
हजुर हजुर।
फलफुलहरू लगाइएको छ, सुन्तला, अमिला अनि अनारहरू, ज्यामिटहरू, टिमुरहरू।
फलफुल खेती गर्नुभएको छ। जे होस्, यो पहिले हामी अहिले देखिरहेका छौँ यो बारी नै हो कि जस्तो लागिरहेको छ। यो पहिले खेत थियो, तपाईँले खेतलाई बारी बनाउनु भयो।
पहिला खेत थियो, खेतलाई त्यही फलफुल खेती गर्नको लागि बारी बनाइयो। वन वरिपरि झाडी ठुलो वन छ।
अनि तपाईँको यो सबै सम्पत्ति करिब करिब कति जति छ?
सम्पत्ति लगभग यो त 3 बिघा जति होला पुग्न पुग। यो आफूले उपभोग गरिरहेको। अब कुलामुनि त अब धेरै पनि होला, लगभग 10 बिघा जति पनि होला। उतातिर गाई चर्ने गर्छन्, घाँस काट्ने गर्छन्, उतातिर नाफी गरिरहेको छैन।
3 बिघा सम्पत्ति छ। तर भए तापनि एउटा हामीले देख्यौँ घर त तपाईँको अलिकति सानो रहेछ होइन, एउटा झुपडी जस्तो बनाएर बस्नु भएको रहेछ। ठुलो घर किन तपाईँ अन्यत्र थियो त्यसलाई बेच्नु भएको हो या त यो घर तपाईँ नबनाएर यत्तिकै ठिक छ, एक्लो जिन्दगी यत्तिकैमा मलाई पुग्छ भनेर त्यो अलि ठुलो बस्न लायकको घर नबनाउनु भएको?
पहिला घर थियो, त्यो बिग्रिएको छ। अहिले धेरै त्यो घर बनाउने पैसा जम्मा भएको छैन। घर बनाउने पैसा जम्मा भएपछि बनाउनु पर्ला भन्यो, अर्कोलाई बनाइदिने भनेको घरेलु दिएको, बनाइदिएको छैन।
घडेरी दिनुभयो, घडेरी दिइसकेपछि उसले तपाईँलाई घर बनाइदिने भन्ने त्यो शर्तमा घडेरी दिनुभयो, तर उसले घर बनाइदिएन।
बनाइदिएको छैन।
ठिक छ, बनाउने सहमति त होला, उसले बनाइदिन्छ होला।
बनाउनु त बनाइदिन्छु भन्छ, बनाइदिएको छैन अहिलेसम्म। प्रहरी रिपोर्ट गरिरहेको छ।
अनि तपाईँले अहिले त एक्लै हुनुहुँदो रहेछ होइन, पहिले के छ, पहिले त अब बिहे पनि गर्नुभयो या पहिले नै बिहे नगरेर तपाईँ एक्लै बस्नुभयो?
पहिले बिहे गरेको हो, बिहे गरेर बसेको हो पहिले त।
ए, बिहे गरेर बस्नुभयो है।
अनि तपाईँको अन्य दाइ भाइहरू कोही हुनुहुन्छ कि तपाईँ एक्लै मात्रै हो?
एक्लै म मात्रै हो, एउटा बहिनी छ दाङ पड्डा बस्छ।
एउटा बहिनी हुनुहुन्छ अनि तपाईँ एक्लो छोरो।
एक्लो छोरो एउटा बहिनी, यति हो छोरो त।
बुवा आमा हुँदाखेरि बुवा आमासँग बस्नुभयो, बुवा आमा पछि छोडेर अथवा बितेर जानुभयो, त्यसपछि तपाईँ एक्लै बस्न थाल्नुभयो।
एक्लै बस्छ।
अब किनभने बहिनी पनि पहिला जानुभयो होला होइन, विवाह गरेर जानुभयो होला। अनि बिहे त गर्नुभयो तपाईँले, कतिवटा बिहे गर्नुभयो?
तिनवटा बिहे गरेँ।
3वटा बिहे गर्नुभयो। तर बिहे गरे पनि अहिले त एक्लै बस्नु हुँदो रहेछ होइन?
अहिले त छोडेर गइहालेँ, एक्लै बस्नु परेको हो, एक्लै बसिया छ।
तपाईँले उनीहरूलाई अथवा तपाईँको त्यो पहिलेका श्रीमतीहरूलाई तपाईँले छोड्नु भयो कि उनीहरूले आफै छोडेर गएको?
एउटाले त मैले छोडेको, दुइटाले मलाई छोडेको।
ए तपाईँले एउटा आफै छोडिदिनु भयो अनि त्यसपछि दुईवटीले तपाईँलाई छोडेर गए।
मलाई छोडेर गए।
अनि अब त अलिकति बुढो पनि भइसक्नुभयो हुन त, अब पहिले जवानीमै होला उनीहरूले छोडेर गएको।
जवानी नै हो, पहिले नै हो, 42 सालदेखि पहिले नै हो।
अनि त्यो छोडेर गइसकेपछि तपाईँलाई अर्को बिहे गर्छु म, एक्लो जिन्दगी जिउन त अलिक गाह्रै पर्ला, जिन्दगी बिताउन त गाह्रै पर्ला, यत्रो करिब करिब 3 बिघा सम्पत्ति छ, यो सम्पत्ति खाने छोराछोरी पनि चाहिएला भन्ने त्यो सोच कहिले जागेन?
अहिले जाग्नु त जाग्यो, केटीहरू ट्याम परेन, अहिले बुढो भइगयो, अहिले बुढो भन्छन्, अनि विवाह गरेको छैन। अब केही कुराकानी गर्ने भने अब बुढो अवस्थामा अप्ठ्यारो भइगयो, अनि बुढो भन्छन् के र अहिले त
ए पहिले हो पहिले बिहे गर्छु भन्ने त्यो कता कता मन त पलायो, तर भए तापनि अब तपाईँले सोचेका जस्ता केटीहरू भेटाउन सक्नु भएन।
भेटाएन मैले।
अहिले अब अलिकति बुढो हुनुभयो होइन, तर कहिलेकाहीँ त सोच्नुहुन्छ होला नि, यत्रो करिब करिब 3 बिघा सम्पत्ति होइन, यो सम्पत्ति मेरो जिउपछि कसले खाइदिने हो अथवा के गर्ने भन्ने केही सोच राख्नु भएको छ? म यसलाई बेचेर म केही गर्छु भन्ने सोच छ कि अब के के सोच गरेर आउनु भएको छ?
अहिले त यही जग्गामा बसिराखेको छु र बिरामी त्यति भएको छैन, त्यो रुखबाट खसेर छरेर अलिअलि शरीर कमजोर भएको छ। अब पछाडि त अब भान्जाहरूले उ भो गर्ने त होला नि जग्गाहरू, मलाई सेवा पाल्ने सेवा गर्ने,
यीबाट भान्जाहरू हुनुहुन्छ, उहाँहरूले उपभोग गर्नुहुन्छ।
उनीहरूले पाल्ने उनीहरूले उयो गर्ने, दुईवटा भान्जा छन्, उनीहरूले गर्छन् सबै सेवा।
ठिक छ। अनि बुवा, यो हामीले हेर्दा तपाईँको यो बस्ने जो एउटा भनौँ न झुपडी बनाउनु भएको रहेछ, यो त अलिकति डरलाग्दो जस्तो पनि कस्तो कस्तो रहेछ, माथिबाट अलिकति भिरालो रहेछ होइन, माथिबाट रुखहरू उम्रेको रहेछ, अनि सानो टहरा बनाएर पनि बस्नु भएको रहेछ। हामी अघि देखाएका थियौँ, भिडियोमा पनि देखाइसकेका छौँ। यो अलि झाडी जस्तो पनि छ, कहिलेकाहीँ सर्पहरू होइन जङ्गली जनावरहरूले आक्रमण गर्दैन तपाईँलाई?
आउँछ हुन त, अझै त्यस्तो टोकेको छैन कि, एकपल्ट टोकेको हो, त्यति असर पारेन, औषधि उपचार गरेर भइगयो।
एकपटक टोक्यो, केले टोक्यो? सर्पले टोक्यो या त?
राति अब घट्टो बिस्ने, घट्टोबाट माथि कुलामा गएको, अब त्यो कालो अर्गानले टोकेको कि सर्पले टोकेको कि खुट्टो च्यास पारे हो, त्यो टोकेको खुट्टो पुरै सुन्निएको, माथिसम्म पुरै सुन्नियो, दुखेको दुखेको भयो।
हजुर,
अनि दाङबाट मान्छेहरू बोलाएर, कपुरकोटबाट मान्छे बोलाएर देशी वैद्यहरूले उपचार गरेर सन्चो लाग्यो।
उपचार गराउनु भयो, त्यसपछि सन्चो लाग्यो। अहिले पनि अब किनभने अब त बर्खाको समय पनि आउन लाग्यो होइन, बर्सातको समय हो, यो बर्सातको समयमा अलिकति यो जोखिमपूर्ण रहेछ।
अबदेखि झनै डर छ।
अब के उपाय अथवा के गर्ने सोच गर्नुभएको छ? अहिले पनि सर्पहरू त आउँछ होला होइन?
सर्पहरू आउँछ, अलि होसियारी साथ बस्नु पऱ्यो, यसो आवाज दिनु पऱ्यो, चार्नु पऱ्यो।
हो, कहिलेकाहीँ यो तपाईँ सुतेको बेला रातमा सर्प आएको त्यो याद छ कि नै?
अनि कहाँ आएर उब्रो उसमा बिसरा सिरकमा उब्रो थुप्रो लागेको हुन्छ, कहिले एकपट्टि कुनातिर थुप्रो लागेको हुन्छ, सुस्दै सुस्दै कोलो सोलो बजाएर के थाल थाल बजाएर आवाज दिएर हटाउँछु।
तपाईँ त्यो
बच्चा छ अझैसम्म त टोकेको छैन,
कुनै ध्वनि अथवा कुनै आवाज त्यो निकालिदिनु भयो भने जान्छ, त्यहाँबाट भाग्छ, तर टोक्ने चाहिँ टोक्दैन है।
जान्छ। टोकेको छैन अझै त, अब के गर्ने हो, दशा लाग्यो भने टोक्ने त होला।
अनि कहिलेकाहीँ यो जङ्गलमा भइरहँदा होइन, उता पनि धेरै जङ्गल छ, ठुलो जङ्गल छ, उतातिर हेऱ्यो भने जताततै जङ्गल छ, बाघहरू भालुहरू आउने कहिलेकाहीँ गर्छन् कि नै?
पहिले त अब 50 सालदेखि पहिले 40-41 सालमा त आउँथे, अहिले त बाघ भालु आउँदैन।
पहिले आउँथ्यो। कहिले तपाईँलाई त्यो बाघ भालुले आक्रमण गर्न खोज्यो?
पहिला आक्रमण गरे धेरैपल्ट भेट्या हो, तर टोकेन।
टोकेन। आक्रमण गर्न त खोज्यो तर भए तापनि टोकेन।
भयो, म भागेर बचिहालेँ।
जम्का भेट भयो उसो भए,
भयो भेट बाघसँग
जम्का भेट भयो र तपाईँ भाग्नुभयो होइन? त्यो
भाग्यो, ढुङ्गो समातेर त्यसलाई ढुङ्गाले ठुलो ढुङ्गो टिपेर फाल्दै त्यो ढुङ्गो समात्यो, ओह्रालो र उकालो परेको थियो, अनि ढुङ्गो च्यापो समात्यो, म भागिएँ।
तपाईँ भाग्नुभयो, उसले लखेटेन, ऊ पनि भाग्यो होला।
उसले थिएन, त्यो ऊ पनि भाग्यो होला, ढुङ्गो समात्यो, च्यापो समात्यो, ओह्रालोमा कि त्यो ढुङ्गाले ढकेली लग्यो होला तलतिर, अनि उसलाई पनि डर भयो, ऊ पनि भाग्यो होला, म पनि भागेँ, चोट लाग्यो होला।
ए अनि बुवा यो एक्लै बसिरहँदा कहिलेकाहीँ गाउँतिर जाउँ भन्ने तपाईँ त्यस्तो मन लाग्छ?
कहिले कसो गइन्छ गाउँतिर, एक दुई महिना केही काम पऱ्यो भने, अकर अप्ठ्यारो पऱ्यो भने, अनि केही बाँस चोया बाँस चाहियो भने गइन्छ।
कहिलेकाहीँ चोए बाँसहरू होइन काम पऱ्यो भने जानुहुन्छ। अनि नजिकमा कोही आफन्तीहरू छ गाउँमा?
आफन्तीहरू छ गाउँमा, आफन्तीहरू मामाहरू।
मामाहरू हुनुहुन्छ। कति टाढा?
लगभग यहाँबाट 1 घन्टा जति छ
एक घन्टा हिँड्नुभयो भने मामाको घर भेटिन्छ होइन?
भेटिन्छ।
अनि हामीले देख्यौँ तरकारी खेती पनि गर्नुभएको रहेछ होइन, सुन्तला पनि लगाउनु भएको रहेछ, फलफुल साथमा तरकारी खेती, अनि यसै गरी यो जडीबुटी भनौँ यो टिम्बुर पनि लगाउनु भएको रहेछ। कति लगाउनु भएको छ?
टिमुर त 1000 बोट जति लगाएको हो ठाउँ ठाउँमा। रुगा अस्नहरू झाटीभरि झाटीभित्रभरि राम्रो भएन, सुइयो अलि ठिक भएन उसमा भरि।
हजुर
अन्त मल पुऱ्याएको फर्चार ठाउँमा भरि यसले एक एकान्त खोज्ने रहेछ, यो फर्चार ठाउँमा भरि राम्रै छ, ठिकै छ।
ठिक छ, राम्रो बनाउनु भएको रहेछ, हामीले पनि देख्यौँ। अनि बुवा तपाईँ पहिले सुरुमा त अब किनभने धेरै बुढो भइसक्नु भएको छ, करिब करिब लाग्छ मलाई तपाईँ यसो हेर्दाखेरि 59-60 वर्ष जति लगभग पुग्न थाल्नु भएको छ होला।
59 जति भयो।
अनि तपाईँ सुरुमा जन्मेको ठाउँ चाहिँ कहाँ?
म जन्मेको यही द्वारपानी नै हो।
द्वारपानी भनेपछि योभन्दा माथि पर्यो होइन?
माथि
अनि त्यहाँ जन्मिनु भयो, करिब करिब 25 वर्ष मात्रै यहाँ तपाईँ बसेको टाइम भयो। त्योभन्दा अगाडि त उहीँ द्वारपानीमै बस्नुभयो या अन्यत्र कतै जानुभयो?
द्वारपानीमा नै बसेँ।
द्वारपानीमै बस्नुभयो। अनि त्यो द्वारपानी भन्ने ठाउँलाई छोडेर किन तपाईँ यहाँ बस्नुभयो त?
यहाँ जग्गा राम्रो सोचेँ मैले। यहाँ चाहिँ पानी पनि भएको, वन दाउरा स्याउला घाँस पात पशु पाल्ने सबै फलफुल लगाउने सबै राम्रो देखियो।
यो ठाउँ हेर्दा तपाईँलाई ट्याक्कै मन पर्यो, सबै उत्पादन राम्रो हुन्छ जस्तो लाग्यो, त्यो भएको कारणले।
सहर बजार पनि बस्ने लागेन, यहीँ धेरै फाइदा हुने जस्तो मान्यो र यहीँ बसेको। एक्लो त अलि गर्न कमाइ गर्नु त गाह्रो पो हुने रहेछ।
हुन्छ बुवा, अब हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। फेरि पनि समय मिलेछ भने तपाईँसँग गफगाफ गरौँला। के भन्न चाहनुहुन्छ यो यति बेला अनुगमन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई खै फलफुल लगाइएको छ, घाँस बाँस कपास आवश्यकता पूर्ति यसैबाट हुन्छ। इष्टमित्रहरूसँग भेट हुन जाने, गाडी भाडा कमाइ सबै यसैबाट हुन्छ र त्यही भएर यहीँ बसिरहन्छ, यहीँबाट सबै काम भइरहेछ आजसम्म। पछाडि के कस्तो हुन्छ।
परिश्रम गर्नुपर्छ, एक्लै भए तापनि राम्रो गर्न सकिन्छ भन्ने तपाईँको सोच होइन?
हजुर।
हस्, हुन्छ बुवा, धन्यवाद।